श्रम संसार भन्ने पोर्टल हामीले जुन अनाउन्स गरेका छौँ, यसका धेरै चाहिँ के भन्छ भने अब प्रविधिहरूलाई चाहिँ यसलाई चाहिँ बढाएर लिएर जानुपर्ने हुन्छ। एउटा नेसनल लेभलको चाहिँ एउटा चाहिँ डिजिटल पोर्टल हो। यसका सेवाहरूलाई हामीले जोड्दै जान्छौँ र हाम्रो सेवा जोड्ने क्रममा चाहिँ प्रत्येक पालिकादेखि लिएर चाहिँ नियोगसम्मको हिसाबमा हामी चाहिँ यसलाई एउटा इन्फर्मेसन चाहिँ नेटवर्क बनाउन खोजिरहेका छौँ। सो that चाहिँ नि र यसलाई हामी नागरिक एपसँग पनि जोडेका छौँ कि कुनै मान्छेले आफ्नो नागरिक एपबाट चाहिँ कहीँ पनि को कहाँ के छ भन्ने कुरो सबै जानकारी होस्, कहाँ के खालको जस्तै हामीले फेमीसँग जोडेका छौँ, के खालको वैदेशिक रोजगार चाहिँ कुन कम्पनीले कहाँ ल्याएको छ भन्ने सम्म पनि जानकारी हरेक नागरिकको हातमा पुगोस् भन्ने हिसाबमा। किन अहिले हामीले हेर्दाखेरि के भने यो चाहिँ क्षेत्रमा सबभन्दा ठुलो सूचनाको अभावले गर्दाखेरि नेपालीहरूले दुःख पाएको देखिन्छ। चाहे ठगिने कुरा होस् चाहे जे कुरा होस्, हाम्रो सूचनाको अभावले गर्दाखेरि सूचना प्रणालीलाई बलियो बनाउने कुरामा चाहिँ अहिलेको प्रविधिलाई प्रयोग गरेर हामीले चाहिँ नि इभन एआई चाहिँ प्रयोग गरेर अब एम्बासीसम्म चाहिँ के भन्छ नि एम्बासीबाट अब जुन हामीले अहिले कुरा उठाएको छौँ त्यसको आधारमा चाहिँ हामीले केही एनआरएनका साथीहरूसँग चाहिँ अब सहकार्य गरेका छौँ। त्यो प्रविधिको आधारमा चाहिँ के भने कैयौँ चाहिँ अहिले निकाय नियोगहरूमा चाहिँ बाहिरको एउटा गुनासो के हुन्छ भने हामी नियोगमा चाहिँ फोन गर्छौँ, फोन उठ्दैन, त्यहाँबाट जानकारी आउँदैन भन्ने कुरा हुन्छ। हाम्रो वास्तवमा बाध्यता भन्ने कुरो उहाँहरूले पनि बुझ्नु भएको छैन। हाम्रो नियोगको चाहिँ जुन हिसाबको चाहिँ जनशक्ति लगायतका धेरै कुराको लिमिटेसन्सहरू छ, त्यसको बावजुद पनि हामीले सेवा दिनुपर्ने हुन्छ। सो यो टेक्नोलोजी कसरी प्रयोग गर्न सकिन्छ भनेर नै हामीले एआई बेस्ड टेक्नोलोजीलाई हामी अहिले चाहिँ त्यसमा अगाडि बढाउँदैछौँ।